प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम र बजेट अनुसार काम गर्न नसकेपछि सबै मन्त्रालयको कामकारबाही मासिक रूपमा मूल्यांकन गरी निर्देशन दिने प्रणाली अपनाए। तर एक वर्ष पहिले प्रधानमन्त्री आफैले अघि सारेको नीति कार्यक्रममा भने चुकेका छन्।
अधिकांश मन्त्रालयले लक्ष्यअनुरूप नतिजा दिन नसकेपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयको काम मासिक रूपमा समीक्षा र मूल्यांकन गरी निर्देशन दिने प्रणाली लागू गर्यो। प्रधानमन्त्रीको निर्देशनमा कार्यालयले सफ्टवेयर नै विकास गरी कामका आधारमा मन्त्रालयहरूलाई साउनदेखि हरियो, पहेँलो र रातो इलाकामा राख्न थाल्यो। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा धेरै मन्त्रालय चुकेको सफ्टवेयरले देखाए पनि प्रधानमन्त्रीले कमजोर देखिएकालाई गति बढाउन दबाबकारी भूमिका खेल्न सकेनन्। रातो इलाकामा पर्ने मन्त्रीलाई हटाउने प्रचार गरिए पनि प्रधानमन्त्रीले कारवाही गर्ने हिम्मत नगरेपछि मन्त्रालयले विवरण नै बुझाउन छाडेका छन्। जबकि हरेक महिना प्रधानमन्त्रीकै उपस्थितिमा गर्ने भनिएको मन्त्रीहरूको कार्य सम्पादन समीक्षा अहिलेसम्म जम्मा एकपटक मात्र गरिएको छ।
हामीले चाहिँ बेला बेलामा समीक्षा गर्ने पनि गरेका छौँ र अब पनि समीक्षा गर्ने एउटा सेड्युल बन्दैछ। त्यसैले यो रोकिएको होइन कि यो चाहिँ हामी नयाँ सिस्टममा गएका छौँ र अझै हामी चाहिँ के छ भने अब नयाँ आर्थिक वर्षमा यो सिस्टमलाई अझै परिमार्जित गरेर अगाडि बढ्दैछौँ।
मन्त्रीको मूल्याङ्कन प्रणाली लागू हुँदा दुई तिहाई बहुमतको सरकारले विकास निर्माणका कामलाई तीव्रता दिने अपेक्षा गरिएको थियो, तर मन्त्रीहरू कामभन्दा झिना मसिना कार्यक्रम उद्घाटनमै व्यस्त रहे। प्रधानमन्त्रीले आफैले अघि सारेको कदमप्रति पनि उदासीनता देखाए। त्यसको असर विगतमा जस्तै विकासका काममा परेको छ।
विकास परियोजनाहरू हेर्दाखेरि अब कुनै मा समस्याहरू आएको हुनसक्छ, तर अब हामीले अहिले चाहिँ यो जुन अनलाइन मोनिटरिङ सिस्टमको कुरो गर्दाखेरि हामीले समग्र गभर्नेन्सको कुरो पनि हेर्ने गर्छौँ र त्यो हेर्दा अहिले अधिकांश मन्त्रालयहरूबाट जति पनि ऐन, नियम, कार्यविधि र त्यससँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने थियो त्यसको धेरै विषयहरू चाहिँ सुल्टिसकेका छन्।
प्रधानमन्त्रीलाई अहिले संयुक्त सरकारमा जस्तो मन्त्रीलाई रिझाउनु पर्ने बाध्यता छैन। यसैले नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा मन्त्रीको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको नीति कठोरताका साथ लागू गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।